अमेरिकनहरूको यो तेस्रो भिजिट होला। योभन्दा पहिले सहायक मन्त्री आए, त्यसपछि विशेष दूतको रूपमा सर्जी गोर आए, अहिले के मन्त्री भन्नुभयो, उपविदेश मन्त्री आउँदैछन् या आइसके भनेदेखि त अमेरिका र चाइना दुइटै एकदम एक्टिभली लागेका छन् भन्ने कुरा त प्रमाणित भइसक्यो।
उपविदेश मन्त्री, अमेरिकी।
चाइनाले त सम्झाउने मात्रै होइन, हप्काउने काम पनि गरिसक्यो। अब भोलिदेखि हुने जुन भारत भ्रमण छ हाम्रो रवि भाइको, त्यो भ्रमणले भारत पनि अब एक्टिभ हुँदैछ भन्ने हामीले बुझ्नुपर्छ। किनभने उनी बोलाएर गएका हुन्, होइन, त्यहाँको परराष्ट्र मन्त्रालयले बोलाएर गएको हो। तर यो भ्रमणलाई कमजोर पार्न या यसलाई चाहिँ धुमिल पार्नको लागि यही सरकारले दुई तिनवटा कुरा गरेको छ जुन चाहिँ अस्वाभाविक छ क्या। जस्तो यो चाहिँ उनको निजी भ्रमण हो, सरकारी भ्रमण होइन, सरकारसँग केही लिनु दिनु छैन भन्नु एउटा कुरा त्यो। दोस्रो कुरा, यो जुन अहिले मानव अधिकार आयोगको जुन रिपोर्ट आयो त्यसलाई यो उसबाट भ्रमण पछि राखिदिएको भए त्यो राम्रो हुन्थ्यो।
आयोगको रिपोर्ट।
त्यो त गर्न सक्थे नि बालेनले, होइन? त्यो दिने बेलामा हाम्रो सभापतिलाई आउन दिनुहोस्, हामी 20 गतेपछि बुझौँ न भनेर भनेको भए हाम्रो मगर टोपबहादुर मगर हो क्या अरे, होइन, उहाँले त मान्नुहुन्थ्यो होला नि त, 7 दिनमा के चाहिँ आकाश झर्थ्यो र।
टोपबहादुर।
यो सबै चिज नहोला, तर शङ्का गर्ने प्रशस्त ठाउँ दिएको छ बालेन सरकारले आफूमाथि नै शङ्का गर्नलाई। अघि अब अर्को शङ्का के देखिँदैछ, अब गर्ने देखिँदैछ भने अमेरिका र चाइनापट्टि चाहिँ मौन सहमति दिएको जस्तो देखिन्छ। किनभने उनीहरू फ्रिक्वेन्टली आउनु, भारत त आउन छोड्यो, उसले बोलाउन थाल्यो। अमेरिकाले चाहेको भए अमेरिकाले पनि त्यो चिज गर्न सक्ने थियो, चाइनाले पनि त्यो चिज गर्न सक्ने थियो। त्यस किसिमको चाहिँ व्यवहार बालेन सरकारले गरेको भए कहीँ यस्तो त होइन कि भारतको रिसले या उनको जुन एउटा अडियलपनाले, जिद्दीपनाले, एउटा इगो लिएर म पनि विष्णु अवतारै हो भनेर जसरी यिनीहरूले चाहिँ भगवान मानेका छन् यी भाइ बहिनीहरूले, त्यसैलाई नै जीवित एक्टिङ गर्न खोजेको हो कि? त्यो हो भनेदेखि त तपाईँ त दशा त आफै निम्त्याउँदै हुनुहुन्छ नि। जुन चिज खाँदाखेरि तपाईँको प्राण जान्छ भनेदेखि त तपाईँले त्यो जानी जानी खानुहुन्छ भनेदेखि त तपाईँले त न्यु खोजेको देखिन्छ नि त। किन एउटालाई चाहिँ कोल्ड सोल्डर भन्छन् नि त, मतलब अवहेलना गर्नु र अर्कोलाई चाहिँ काम गर्न दिनु, त्यही काम डिप्लोमेटिक काम गर्न दिनु भनेपछि त तपाईँले नै न्यु खोज्दै हुनुहुन्छ भन्ने देखिएको छ। अब यसलाई हामीले विश्लेषण गरिदिँदाखेरि यसमा हामीलाई गाली गर्नुपर्ने कुरा केही छैन। यो गल्ती हुँदैछ भन्न खोजेको पो हो त, सच्याउनुहोस् भन्न खोजेको हो। अब यसमा रविको भ्रमणबाट भारतले कुन रूपमा लिन्छ होला? मलाई के लाग्छ भने भारतले कुनै पनि यस्तो कदम चाल्दैन जसबाट नेपाली जनतालाई चाहिँ भारतले हामीलाई जानी जानी दुःख दियो भनेर चाहिँ अर्को पक्षले, अमेरिकन भनौँ चाइनिज पक्षले त्यस्तो र्युमर फैलाइदियो भने सजिलै बुझ्ने मौका चाहिँ दिँदैन होला। जस्तो पेट्रोल डिजलको सप्लाई, खानेकुराको सप्लाई, होइन, मलको सप्लाई, त्यसमा उसले भारतले सहुलियत गरिदिन्छ, सहज गरिदिन्छ, रोक्ने काम चाहिँ गर्दैन। अहिले मलको विषयमा के कुरा उठेको छ भने जुन भारतीय कम्पनीलाई नेपाल सरकारले अर्डर दिएको छ उसले 120 दिनको टाइम मागेको छ भनेर सुन्दैछु। अघि 120 दिनमा त अस्ति पनि हामीले कुरा गऱ्यौँ, धान पाकेर मान्छेले भकारीमा थुपारिसकेको हुन्छ नि या मन्डीमा लगेर बेचिसकेको हुन्छ, हो कि होइन? त्यस बेला मल आएर त केही पनि हुने होइन। मलाई लाग्छ भारतले यसलाई सहज गरेर मल चाहिँ पठाइदिन्छ। हेर्नुहोस्, अब यो सरकारले अनुदान जुन दिने भनेको छ त्यो अनुदान यसपालिको बजेटमा 32 अरब मात्रै राखेको छ। पोहोर सालको क्वान्टिटीमा अनुदान दिने हो भने 100 अरब चाहिन्छ भनेर चाहिँ कृषि मन्त्रीको उपस्थितिमा कार्यक्रममा कृषि सचिवले भनेको छ प्रेसमा। यो कुरा मैले अस्ति पनि हाम्रो कार्यक्रममा भनेको छु। भनेपछि 68 अरब रुपियाँ त कम भयो नि त। भनेपछि हामीसँग चाहिँ अनुदान दिने पैसा छैन। अनुदान दिने पैसा छैन भनेपछि यसपालि कृषकले मल चाहिँ महँगोमा किन्नुपर्छ। महँगो चाहिँ मल चाहिँ रोकिँदैन, सप्लाई चाहिँ रोकिँदैन। सरकारले ल्याइदिएन र महँगो भइदियो भने त्यसको दोष चाहिँ भारतलाई थुपार्ने चाहिँ यो प्रपञ्च अगर हो भने त्यसको पनि उसले त कुनै न कुनै उपाय त सोचेको होला नि। किनभने उसको टक्कर कोसँग छ भने चाइनासँग छ। मलाई लाग्छ चाइनालाई कन्टेन गर्नको लागि यसपालि अमेरिकाले चाहिँ न्युट्रल बसिदिन्छ जस्तो लाग्छ मलाई। अगर अमेरिकाको इन्ट्रेस्ट अहिले सबसाइड गरेर त्यसलाई बाहिर नल्याएर पछिको बेलामा ल्याउने गरिकन त्यस्तो किसिमको रोल खेल्यो भने यहाँ एउटा वातावरण निक्लेर, तर तिनैजना भिडे भने यहाँ बालेन रविको कुरा छैन, उनीहरू त कन्ड्युट मात्रै हो।
होइन, सरकार परिवर्तनको पनि हल्ला त गाईगुई चल्न थाल्यो नि होइन? अथवा चाहिँ सरकार परिवर्तन भन्दा नि प्रधानमन्त्री फेरिने, रवि लामिछाने प्रधानमन्त्री हुने हल्ला पनि छ। फेरि बालेन शाहको मध्यरातको ढुक्क हुनुहोस् भनेको स्ट्याटसले पनि एउटा तरङ्ग फैलाएको छ, के को लागि चाहिँ ढुक्क हुनुहोस् भने बालेन शाहले भनेर।
होइन, त्यो कुरा म भन्दैछु त, यो तिनवटा भिडे भने जे पनि हुनसक्छ। भिडेनन् र दुईजना मात्रै भिडे, चाइना र भारत मात्रै भिड्यो भने चाइनाको स्थिति कस्तो छ भने नेपालको कारणले उसले अर्को यहाँ अमेरिकालाई पस्न चाहिँ दिँदैन। त्यस्तो अवस्थामा उसले भारतलाई सहनु बाहेक अर्को उपाय छैन, होइन। अब यो ढुक्क हुनु भन्ने कुरा तपाईँले बडा इन्ट्रेस्टिङ प्रश्न उठाउनुभयो। मेरो दिमागमा पनि यो ढुक्क चाहिँ के किन भनेको होला भनेर म सोच्दै थिएँ। किनभने यसपालिको जुन राजस्व कलेक्सन छ हेर्नुहोस्, त्यो अस्वाभाविक छ, 14 खरब भनेको छ, हो कि होइन? जब तपाईँको क्रय शक्ति नै छैन जनतासँग भने तपाईँको राजस्वको स्रोत त भन्सार हो नि त। भन्सारमा तपाईँको क्रय शक्ति नभएको जनताले त भन्सारबाट सामान त मगाउँदैन, यहाँबाट थर्ड कन्ट्रीमा गएर स्मगल गर्ने कुरा पनि छैन। जस्तो सुपारी भयो, सोयाबिन तेल भयो, होइन, रिफाइन्ड तेलहरू बाहिरबाट मगाएर तपाईँ भारत पठाउनुहुन्छ, त्यो भन्सार चाहिँ आउँछ, तर भारतले त्यो रोकिदिन्छ, रोकि नै दिइसके जस्तो लाग्छ मलाई। र यहाँबाट लिएर आएर त्यो चिज त यहीँ बिकेन भनेदेखि त व्यापारीले त ल्याउँदैन नि। त्यस कारणले यो असम्भव असम्भव जस्तो देखिने चिजहरू यो बजेटमा पनि आएछ, बजेटमा पनि कन्ट्राडिक्टरी छ। अहिले तपाईँले सोद्धाखेरि त्यो कुरा म जवाब दिउँला, तर के छ भने भू राजनीति अब चरममा पुगेको छ, अब यो नकआउट स्टेजमा पुगेको छ। हेर्नुहोस्, तिनवटा टिम भारत, चाइना, रसियामा कसले कसलाई नकआउट गर्छ त्यो चाहिँ हेर्न बाँकी छ। अब यसमा रेफ्री हाम्रै सरकार हो होइन, अब फाउललाई खेल्न दिन्छ कि दिँदैन, रेस्ट्रिकेट गर्छ कि गर्दैन, येलो कार्डमै चित्त बुझाइदिन्छ कि रेड कार्ड पनि दिन्छ, त्यो हेर्दै जाउँ न। जे छ बालेनको हातमा छ अहिलेको भू राजनीतिबाट नेपाललाई बचाउने त्यो चिज के हो भन्नुहुन्छ भने हामी त बारम्बार भनिराखेका छौँ, नन इन्टरफियरेन्सको फरेन पोलिसी हुनुपर्छ। जसरी अहिले उनले आफ्नो प्रोटोकल नमिल्ने मान्छेसँग भेट्दिनँ भनेको छ भनेपछि हामीलाई न चाइना न भारत न अमेरिका तिनटै देशको हाम्रो आन्तरिक मामलामा हस्तक्षेप नगर्ने किसिमको शर्तमा हामीले सम्पर्क राख्नुपर्छ भने हामीले त भनि नै राखेको छ। अब हेर्दै जाउँ, धेरै टाइम पनि छैन। भोलि गएपछि 20 गते त फर्किँदैछन् क्यारे रवि, होइन? त्यो 20 गतेभित्र त त्यहाँका के प्रेस नोट आउँछन्, रविको बडी ल्याङ्ग्वेजले थाहा हुन्छ, उनले त्यहाँ सम्बोधन गर्ने कुरा कार्यक्रम पनि छ प्रवासी नेपालीहरूलाई, ती नै उनको बोलीको आवाज र टोनले र बडी ल्याङ्ग्वेजले हामीलाई we are fortunate, केमा हामी भाग्यमानी छौँ भने उनी कालो चस्मा चाहिँ लाउँदैन।
उनी बोल्छन् भन्न खोज्नुभयो।
त्यसकारण उनको होइन बोल्छन् पनि र उनको आँखाको नानी हामीले पढ्न पनि पाउँछ।
भनेपछि रविको भारत भ्रमणपछि मात्रै थप तय हुन्छ नेपालको राजनीति कसरी अगाडि बढ्छ, सँगसँगै हुन्छ।
सँगसँगै हुन्छ, सँगसँगै हुन्छ।
यतिखेर अमेरिकी विदेश उपविदेश मन्त्रीको नेपाल भ्रमणको खास अर्थ चाहिँ के हो?
आफ्नो इन्भेस्टमेन्ट अहिलेसम्मको 8 महिनाको इन्भेस्टमेन्ट, त्योभन्दा पहिलेको कति वर्षको इन्भेस्टमेन्ट होला। जस्तो के अरे अमेरिकन युथ फोरम त वर्षौँदेखि यहाँ एक्टिभ रहेछ नि त, होइन? यो भदौ 23 र 24 मा पनि अमेरिकन युथ फोरमकै नाम आएको छ, हो कि होइन? त यो युथ फोरमको कति पकड छ त्यस अनुसारले उसले भारतसँगलाई फ्री ह्यान्ड देला। उसको पकड बलियो छ भने अहिलेलाई त अगाडि खेल, त फ्रन्ट लाइनमा गएर गोल हान, पछि त थाक्छस् मेरो पालो आउला भन्छ। आखिर दुइटैले कन्टेन गर्ने त चाइनाले नै हो। चाइनाले पनि यी दुइटैलाई कन्फ्रन्ट गर्नुपर्छ, भिड्नुपर्छ। अब के छ भनेदेखि अमेरिका भारतसँग राम्रो रिलेसन राखेर अमेरिकासँग भिड्ने हो कि भारत र अमेरिका दुइटैसँग भिड्ने नीति चाइनाले लिन्छ, त्यो हेर्न बाँकी छ। मेरो विचारमा अन्तमा गएर यहाँ केमा कम्प्रोमाइज हुन्छ भने शान्ति र स्थिरता, नेपालमा शान्ति र स्थिरता कायम गर्नेमा तिनटै शक्तिको चाहिँ अन्डरस्ट्यान्डिङ हुन्छ होला।
त्यो कसरी संविधान संशोधन मार्फत अथवा चाहिँ थप फेरि कुनै चाहिँ यहाँ उथलपुथल हुनसक्छ जस्तो कतिपयले त्यो आशंका गरेका छन्, फेरि विद्रोह।
यो बजेटमा, यो होइन, यो बजेटमा आमूल परिवर्तन आउँछ। यो गाउँमुखी बजेट बनाउनपट्टि लाग्छ, अघि कार्यक्रमहरू गाउँमा जान्छ। यी हाम्रा भाइ बहिना जुन मिडल इस्ट गएका छन्, भारत गएका छन्, मलेसिया गएका छन्, यिनीहरूको रेमिटेन्स चाहिँ गाउँघरमै इन्भेस्ट गर्ने वातावरण बनाउँछन् होला यो सरकारले। हाम्रो चाहना पनि त्यही हो। र यो जुन मोडर्न एजुकेसन र मोडर्न हेल्थ केयर चाहिँ सरकारले यो हाम्रा विदेशी मित्रहरू चाइना, भारत, अमेरिका तिनटैसँगको सहयोगले गाउँलाई खाली हुन दिँदैन। यहाँ गाउँ खाली भयो भने त्यो भ्याकुम हुन्छ, त्यो भ्याकुमलाई भर्नलाई विदेशी शक्ति आउन कर लाग्छ क्या। जस्तो अहिले हामीले नचाहेर पनि हामी भारतीय श्रममाथि डिपेन्डेन्ट छौँ।
अहिले तपाईँ तरकारी बेच्नु पर्यो, गाडी चलाउनु पर्यो, घर बनाउनु पर्यो, प्लम्बिङ गराउनु पर्यो, जे जे चिज गर्नु परे तापनि हाम्रा काम गर्ने भाइ बिना सबै बाहिर गएको हुनाले यहाँ काम त रोकिएको छ छैन नि सन्दीप भाइ त, होइन? जस्तो अहिले तराईमा खेती नै गर्नुपर्दा श्रम त चाहिन्छ नि त, होइन? खालि जग्गाले त आफै त जोत्दैन नि त, मालिकले पनि जोतेर त धर पाउँदैन नि त। रोप्नमा त अहिले तपाईँ नै खेती गर्नुहुन्छ, 2 रोपनी 10 रोपनी होला, त्यो रोप्ने बेलामा त तपाईँको परिवारले त मात्रै हुँदैन, तपाईँ पैसा तिरेर लिएर आउनुहुन्छ, ती भारतैबाट आएका छन्, हो कि होइन? यसलाई रोक्नुपर्ने जरुरी छ। यो भारतको हितमा पनि छ। यहाँ भारतीय बेसी पठायो भने त्यसलाई काउन्टर रियाक्ट गर्छ चाइनाले, त्यसलाई फेरि रियाक्ट गर्छ अमेरिकाले। त्यसकारण यो भारतको मैले मोदीको तारिफ गरेको होइन, अबको भारतीय नेता, चाइनिज नेताहरू दूरगामी भिजन राखेर गरेको हुन्छ। ट्रम्प जस्तो 4 वर्ष चाहिँ प्रेसिडेन्ट त होइन नि त्यहाँ त, हो कि होइन? त्यो चिजमा चाहिँ हामीलाई ढुक्क छ। अहिले विवेकशील नेताहरू छन्, अनुभवी नेताहरू छन्। यी तिनवटा नेता, खास गरी भारतको मोदी र चाइनाको सी र पुटिन, यी तिनवटा नेताहरू चाहिँ विवेकशील छन्, वस्तुस्थिति बुझेका छन् र के ठिक हुन्छ प्र्याग्मेटिक नेताहरू छन् यिनीहरू। जहाँसम्म जापान र अस्ट्रेलियाको कुरा छ, साउथ कोरियाको कुरा छ, उनीहरूमाथि जहिले पनि प्रेसर छ, चाइनिज प्रेसर छ। त्यसकारण उनीहरूलाई पनि विवेक प्रयोग गर्न कर लाग्छ, उनीहरूलाई पनि भू राजनीति अनुसार चल्न कर लागेको छ। उनीहरू पनि भारतसँग विरोध गरेर या भारतको पक्षमा लागेन भने चाइनिजहरूले उनीहरूलाई पेल्छ भन्ने कुरा उनीहरूलाई थाहा छ। अस्ति क्वाड्सको मिटिङको मतलबै त्यो हो भनेर हामीले भनि नै सकेका छौँ। त्यसकारण अहिले यो तिनवटा शक्तिलाई यहाँ भिड्न नदिने हाम्रै हातमा छ, हाम्रो हात माथि छ अहिले भन्नु छ भने चाहिएको छ, होइन?
सन्तुलित कूटनीति चाहिएको छ,
हामीहरूले यहाँ चाह्यौँ भने हाम्रो जरुरत छ क्या यहाँ शान्ति र स्थिरता। यहाँ नेपालमा अमेरिकालाई पनि चाहिएको छ, चाइनालाई पनि चाहिएको छ, खास गरी चाइना र भारतलाई यहाँ स्थिरता चाहिएको छ अमेरिकन एग्रेसिभनेसलाई रोक्नको लागि। त्यो चिजले चाहिँ हाम्रो पक्षमा छ। त्यो हाम्रो एडभान्टेजलाई बालेनले युज गरेर तिनटै विदेशी शक्तिलाई हाम्रो आन्तरिक मामलाभन्दा बाहिर राख्न सक्ने योभन्दा सुनौलो मौका अर्को छैन। यो युज गर्नुपर्छ भन्ने मेरो मतलब हो। यो अहिले स्वतन्त्र पार्टी फुट्यो भने त्यो मौका पनि जान्छ कि यो दुई तिहाईले यो मौका दिएको
फुट्ने सम्भावना कतिको देख्नुहुन्छ सर तपाईँ?
तपाईँहरू नै हल्ला गर्नुहुन्छ, मिडियामा हल्ला गर्नुहुन्छ, भारतको कारणले चाहिँ फुट्दैन।
भारतले फुटाउन चाहँदैन, राजनीतिक स्थिरता नै चाहन्छ नेपालमा।
फुटाउँदै उसले राजनीतिक स्थिरता। यो कतिपल्ट भन्नु मैले, सुशीलाजी प्राइम मिनिस्टर हुँदाखेरि जब उनले चाहिँ के अरे शुभकामना प्रकट गरेर आफ्नो समर्थन के को लागि भने शान्ति र स्थिरताको लागि अटल समर्थन छ भनेको थियो। बालेन र रविलाई पनि फोन गरेर हाम्रो अखण्ड समर्थन छ भनेको चाहिँ यही दुईवटा चिज भनेको हो। अब त्यो स्थिरता र शान्ति भनेको चिज त तपाईँले जनतालाई डेलिभरी दिन सक्नुभयो भने मात्रै यहाँ शान्ति र स्थिरता आउँछ नि। त्यो त कसको हातमा छ? त्यो हाम्रो नेतृत्वको हातमा छ। फेरि हामीलाई भाग्यले के साथ दिएको छ पनि नभनौँ, तर जनताले राजनीति बुझेर दुई तिहाईको शक्ति दिएको छ। यहाँ कुनै अर्को पार्टीलाई खेलाएर यहाँ चाहिँ सरकार ढाल्ने अवस्था त छैन। केही अवस्था छ भने यही पार्टी फुटाएर गर्ने हो। पार्टी फुटाएर अस्थिरता ल्याउन चाहिँ भारतले चाहिँ चाहँदैन।
कुन शक्तिले खेलिरहेको छ त यदि त्यो पार्टी फुटाउनेतर्फ लागेको हो भने?
त्यो अमेरिका हो। तर अहिले हाम्रो अर्को एडभान्टेज यो क्षेत्रमा के छ भने अमेरिका अहिले ब्याकफुटमा छ, अमेरिका
पछाडि नै छ, पछाडि नै छ।
पछाडि पर्दैछ। उसलाई अहिले भारतको सहयोग चाहिएको छ अरू देश, किनभने युरोप पनि अमेरिकालाई विश्वास गर्न छोडिसक्यो, अस्ट्रेलिया, जापान, साउथ कोरिया पनि अमेरिकाभन्दा हामी नै मिल्नुपर्ने रहेछ, अर्काको भरले हुँदैन भन्ने कुरामा उनीहरू पुगिसकेका छ। त्यस कारणले यिनीहरू एसियन कन्ट्रिजहरू यो सब कन्टिनेन्टमा चाहिँ तपाईँको चाहिँ उनीहरू मेलमा छन्, उनीहरू मिलेर जानेमा छन्। त्यस कारणले अस्तिको क्वाड्सको नतिजा त्यो नै हो। त्यो भएको हुनाले हाम्रो एडभान्टेज छ। हेर्नु, दुई तिहाईको सरकार सबैभन्दा ठुलो एडभान्टेज यो विदेशी प्रभावबाट मुक्त हुने अवस्था हो। हामीहरूले शान्ति र स्थिरता ल्याउने यो दुई तिहाईले दिएको छ। यो
त्यो सँगसँगै एकता, राष्ट्रिय एकता चाहियो, अहिले जरुरत भयो।
राष्ट्रिय एकता चाहियो। हामी त सुरुदेखि भन्दैछौँ बालेनले सम्बोधन गर्नुपर्छ, यो 62 लाखले उनलाई भोट दिएको छैन, उनको विरुद्ध अर्को पार्टीलाई भोट दिने 62 लाखको विश्वास जित, राष्ट्रिय एउटा नीति बनाऊ सर्वपक्षीय भेला गरेर, त्यो हो भने भारतले पनि त्यसको तारिफ गर्छ, चाइनालाई पनि त्यो मान्न कर लाग्छ, अमेरिकालाई पनि मान्न कर लाग्छ। आफ्नो शक्ति बढाउनु पर्ने हो यो दुई तिहाईले। त्यो चाहिँ बालेनले नगरिदिँदाखेरि मैले आफ्नो असन्तुष्टि व्यक्त गरेको हो, मैले विरोध गरेको होइन। म त कुनै हालतमा स्वतन्त्र पार्टी फुट्नु हुँदैन भन्ने मान्छे म। बल्ल बल्ल तपाईँहरू युवाहरूको हातमा आएको छ नि, बालेनले सक्दैन, अर्कोले गर्नुपर्छ। यो तपाईँहरूको सरकार हो नि, युवाको सरकार
अब एकातर्फ अब यो बजेटकै विषयलाई लिएर पनि असन्तुष्ट छन् प्राय। अब सदनमा फेरि पनि विरोध होला, अर्कोले त विरोध गर्छु भनिसके, रोजगारी खोइ कर्मचारीको मात्रै तलब बढाएर पुग्छ भनिसके।
होइन। विरोध होइन त कर्मचारीको तलब जति बढेको छ अहिले यिनीहरू 21% भन्छन् होइन। अब जुन अर्थविदहरू यो 21% होइन, 10% चाहिँ बेसिक स्यालेरीमा बढेको हो, अरू 11% भत्ता सत्ता गरेर गरेको हो भनेर भनेको छ। तर 21% बढेको छ एकछिनलाई भनौँ, तर कतिलाई बढेको छ? 1%लाई बढेको छैन। 99% नेपालीलाई त्यो सहुलियत त पाएको छैन होइन। त्यो 21% जसलाई जसलाई बढेको छ तिनीहरूलाई पनि भन्नुहुन्छ भनेदेखि त महँगीले त 50% 100% महँगी बढिसकेको छ, त्यो 21% बढ्नु र नबढ्नुमा के फाइदा? यो महँगी चाहिँ कन्ट्रोल गरिदिएदेखि त त्यो तलबै बढाउनु पर्दैन नि। हाम्रो टाइममा 450 रुपियाँ तलब थियो इन्जिनियरहरूको, टेक्निकल उसको हेर्नु, तर भारू थियो। नेपालमा भारू तलब हुन्थ्यो, हेर्नुहोस् म तपाईँलाई बताइदिउँ है। त त्यसैले सबै चिज पुग्थ्यो। अब अहिले इरानमा हेर्नुहोस् त 14 लाख रियाल चाहिँ $1 बराबर छ। अनि त्यो अङ्कले के मतलब भयो? त्यसको भ्यालु पो चाहियो त।
अब जस्तो ग्रे लिस्टबाट हटाउने भनेको छ, सम्भव देख्नुहुन्छ तपाईँ?
ग्रे लिस्टले चाहेर हट्ने होइन क्या। ग्रे लिस्टमा हट्नको लागि चाहिँ तपाईँले गर्ने निर्णय र एक्सनमाथि डिपेन्ड गर्छ। तपाईँ कति कन्ट्रोल गर्न सक्नुहुन्छ। चाहेर ग्रे लिस्ट हट्ने होइन, एक्सनले हट्ने हो नि त। तपाईँले देखाउनुपर्छ मनी लन्ड्रिङ। अहिले एउटा बडा यो बजेटमा दुईवटा चिज बडा इन्ट्रेस्टिङ छ हेर्नुहोस् है। एउटा के भनेको छ भने फरेन इन्भेस्टरहरू, खास गरी आरएन के अरे non residential Nepali, RN NRN होइन, यिनीहरू भयो अमेरिकनहरूलाई, फरेन कम्पनीहरूलाई 100% आफ्नो प्रफिट र इक्विटी लान पाउने, फर्काउन पाउने भनेको छ, हो कि होइन?
NRN.
त यहाँ तपाईँले जति इक्विटी लगाउनुहुन्छ त्यो त इन्फ्लेटेड आउँछ। हामीको सिस्टमै त्यस्तो छ। यहाँ सक्कली इन्भेस्ट गरेर प्रोडक्सन गरेर फाइदा हुने स्थिति नै छैन यहाँ।
जुन देशमा ट्याक्स लगाएर आम्दानी बढाउँछु भन्छ, मलाई त्यो चर्चिलले भनेको कुरा याद आउँछ। ट्याक्स बढाएर आफ्नो देश विकास गर्नु र आफू नै बाल्टीमा बसेर आफू बसेको बाल्टी उठाउन खोज्नु एउटै चिज हो भनेको छ। आज हेर्नुहोस् त, बिजुलीमा भ्याट लगाइदिएको छ। हेर्नुहोस् त, त्यो बिजुली कम युज गर भनेको हो नि, जबकि हामी चाहिँ डिजल पेट्रोललाई चाहिँ र खाना पकाउने ग्यासलाई चाहिँ बिजुलीले रिप्लेस गर्नुपर्छ भन्ने अर्थविदहरू छन्, सरकारको नेताहरू छन्। बिजुलीमा चाहिँ तपाईँ भ्याट लगाइदिनुहुन्छ भनेदेखि त बिजुलीभन्दा मट्टीतेल सस्तो पर्छ भने कसले बिजुली बाल्छ भने यो कन्ट्राडिक्ट्री कुरा भयो क्या। अर्को चिज के भनेको छ भने तपाईँको विदेशी पैसा लान पाउने भनेको छ। नेपालमा अहिले हामीसँग नेपाली करेन्सीभन्दा बेसी चाहिँ डलर छ। हरेक महिना 2 खरब रुपियाँ बराबरको डलर आउँछ र यहाँ 30-32 खरब चाहिँ नेपाली रुपियाँ बराबरको हामीसँग डलर छ। यहाँ तपाईँ कागजमा यहाँ 1 डलरको कम्पनी आएर 10 अरबको ठेक्का पाउँछ, हो कि होइन? 1 डलरको कम्पनी, त्यस्तै कम्पनी आएर अहिले यहाँ इन्कम जेनेरेट गरिदियो भनेदेखि हामीसँग नेपाली खोस्टा मात्रै बाँकी रहन्छ, हाम्रो सञ्चित त लान्छ नि।